नमस्कार साथीहरू, नमस्कार, गुड मर्निङ है, नमस्कार। अनि साथीहरू, आजको यो भिडियोको मेन टपिक है, आजको यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने मलेसियामा नयाँ आउने साथीहरूलाई हैन म के भन्न चाहन्छु भने नयाँ आउने साथीहरू र यहाँ पुरानो भएका साथीहरूलाई मलेसियामा उहाँहरूलाई म के भन्न चाहन्छु भने साथीहरू, तपाईहरुलाई अहिले नयाँ आउँदै गर्नुभएको है, नयाँ आउँदै गर्नुभएको साथीहरूलाई म के भन्न चाहन्छु भने प्लिज मलेसियामा चाहिँ कहिल्यै नभाग्नु होला। जो कोही साथीहरूले यो भिडियो हेर्नु भएको छ भने, नयाँ आउँदै हुनुहुन्छ भने हैन, प्लिज म तपाईहरुलाई रिक्वेस्ट गर्छु मलेसियामा कहिल्यै नभाग्नु होला। र साथीहरू, यहाँ मलेसियामा पुरानो भएको साथीहरू पनि प्लिज बरु घरै फर्किनु होला, मलेसियामा चाहिँ कहिल्यै नभाग्नु होला। र नयाँ आउने साथीहरू पनि हैन, यहाँ आइसकेपछि तपाईहरुको मेन पावरमा भनेको अर्कै, यहाँ भनेको अर्कै हैन, कुरा नमिल्दो भयो हैन। अब केही कुरामा असन्तुष्ट तपाईहरुलाई असन्तुष्ट भयो हैन, त्यस्तो अब मेल खाएन त उहाँ मेन पावरमा अर्कै कुरो यहाँ अर्कै कुरो भयो हैन। यदि त्यो भयो भने पनि एउटा बाध्यता बिना चाहिँ मलेसियामा चाहिँ कहिल्यै नभाग्नु होला, बरु घरै फर्किनुहोस्। घरै फर्केर चाहिँ आफ्नो स्वदेश फर्केर चाहिँ मेन पावरमा चाहिँ के कति हुन्छ पैसा बरु माग्नुहोस्, मलेसियामा चाहिँ कहिल्यै नभाग्नु होला। किन भन्नुहुन्छ भने मलेसियामा धेरै इलिगल भयो हेर्नुहोस् हैन। मलेसियामा धेरै अवैधानिक मान्छेहरू चाहिँ धेरै देशका चाहिँ धेरै मान्छेहरू भए हैन। र चाहिँ यहाँ पाकिस्तानीहरू त्यत्तिकै छ हेर्नुहोस्, बङ्गाली पनि त्यत्तिकै छ हैन, पाकिस्तानी बङ्गाली इन्डिया त्यत्तिकै छ, यो म्यानमार फिलिपिन त्यत्तिकै छ, यो थाइल्यान्ड त्यत्तिकै छ हेर्नुहोस्, कम्बोडिया त्यत्तिकै छ, भियतनाम त्यत्तिकै छ, कम्पुजा त्यत्तिकै छ, लाओस त्यत्तिकै छ, इन्डोनेसिया त्यत्तिकै छ हैन, अफगानिस्तान त्यत्तिकै छ, इराक इरान नभएर अनि हामी नेपाली त्यत्तिकै छौँ, थाइल्यान्ड त्यत्तिकै छ, श्रीलङ्का त्यत्तिकै छ। यहाँ तपाईँको धेरै इलिगल भयो क्या हेर्नुहोस्, धेरै देशका चाहिँ धेरै इलिगल भए, मलेसियाको सरकारले चाहिँ थामी नसक्नु इलिगल भयो हेर्नुहोस्। त्यही भएर चाहिँ यिनीहरूले मलेसियाको सरकारले चाहिँ मलेसियाको इमिग्रेसनले छापा नहानेको दिन हुँदैन हेर्नुहोस्, छापा नहानेको रात हुँदैन। त्यही भएर चाहिँ हामीसँग यदि हामी भाग्यौँ भने हामीसँग केही डकुमेन्ट हुँदैन, केही उनै हुँदैन हैन, हामी जिरो हुन्छौँ हैन। त्यही भएर चाहिँ हामीलाई समाएर लग्यो भने अब ब्याड लक त बाजा बजेर आउँदैन, हामीलाई समाएर लग्यो भने के हुन्छ, जेल हुन्छ, नेल हुन्छ। अहिले त झन् नयाँ नियम छ हेर्नुहोस्, हामी इलिगल भयौँ, हामीलाई एकजना समाते बराबर 10,000 हामीले तिर्नुपर्छ उनीहरूलाई, अहिले फाइन तिर्नुपर्छ 10,000। त्यही भएर वर्ष वर्षमा प्रत्येक वर्षमा चाहिँ यहाँका इलिगल मान्छेहरूलाई पनि यहाँको सरकारले खोलिदिया हुन्छ हेर्नुहोस्। यहाँ इलिगल भइसकेको मान्छेहरूलाई पनि यहाँको सरकारले प्रत्येक वर्ष चाहिँ घर जाने जाओ, नजाने चाहिँ भिसा लाएर बसो भन्ने एउटा प्रोग्राम चाहिँ त्यो खोलिदिया हुन्छ हेर्नुहोस्। त्यही भएर धेरै इलिगल भयो नि त। त्यही भएर साथीहरू, अहिले 10,000 फाइन तिर्नुपर्छ उल्टै हामीले। त्यही भएर कहिल्यै नभाग्नु होला मलेसियामा। सकेसम्म घर फर्किने, सकेसम्म होइन फर्किने, घर फर्किने। अनि मेन पावरसँग के कति हुन्छ पैसा माग्ने। अनि यहाँ पुरानो भएको साथीहरू पनि नभाग्नु होला। तपाईँहरूलाई नै थाहा छ होइन, पुरानो भइसक्नुभयो, भागेपछि के हुन्छ होइन, पक्रिन्छ, जेल नेल हुन्छ होइन, धेरै गाह्रो हुन्छ नि त। बरु आफ्नै देश फर्किने होइन, त्यो राम्रो हुन्छ। तर मलेसियामा भाग्ने कोसिस चाहिँ कहिल्यै नगर्नु होला। एकछिन है साथीहरू, मलेसियामा भाग्ने कोसिस चाहिँ कहिले नगर्नु होला है साथीहरू, धेरै दुःख पाइन्छ हेर्नुहोस् होइन। के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भने जस्तै हुन्छ पछि फेरि हेर्नुहोस्, धेरै गाह्रो हुन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ भाग्ने कोसिस चाहिँ कहिले नगर्नु होला। अनि साथीहरू आजको यो भिडियोको मेन टपिक यति नै हो साथीहरू है। बुझिहाल्नुभयो होला यो भिडियोको मेन टपिक होइन। र साथीहरू जो कसै साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने यो चाहिँ आफ्नो लागि अथवा आफ्नो लागि यो भिडियो नभए पनि प्लिज सेयर गरिदिनु होला, सेयर चाहिँ अवश्य गरिदिनु होला। धन्यवाद। अनि लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि मनमा लागेको होइन यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ मनमा चाहिँ लागेको चाहिँ कमेन्ट गर्नुहोला होइन, म त्यही भन्न चाहन्छु। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। अनि साथीहरू म तपाईँहरूलाई मलेसिया कस्तो सिस्टमले चलिरहेछ, मलेसियाको सरकारले चाहिँ जनतालाई चाहिँ कुन कुन माध्यममा कुन कुन उसमा चाहिँ सुविधा दिइरहेछ होइन, मलेसियाको सिस्टम कसरी चलिरहेछ म तपाईँहरूलाई थोरै भन्न चाहन्छु। प्लिज धैर्य भएर सुनिदिनु होला। धन्यवाद, thank you so much भन्न चाहन्छु। नम्बर 1, नम्बर 2, नम्बर 3 गरेर म भन्छु साथीहरूलाई है, सुनिदिनु होला। ल साथीहरू नम्बर 1मा होइन, नम्बर 1मा के रहेको छ भन्नुहुन्छ भने नम्बर 1मा मलेसियामा बत्ती चाहिँ कहिले जाँदैन है साथीहरू। मलेसियामा बत्ती कहिले जाँदैन, यो नम्बर 1 हो। तपाईँहरूले कसरी ल्याउनु भएको छ प्लिज कम्पेयर गर्नु होला, हाम्रो देश कसरी चलिरहेछ अनि विदेश मलेसिया कसरी चलिरहेछ तुलना गर्नुहोस् त। बत्ती चाहिँ कहिले जाँदैन क्या मलेसियामा, हाम्रो नेपालमा कसरी जान्छ हो। त्यही भएर तुलना गर्नु, हाम्रो देश यसरी चलाइरहेछ, विदेश यसरी चलाइरहेछ भनेर तुलना गर्नुहोस् भनेर भनेको क्या साथीहरूलाई। यो सिस्टमले एकदम नन स्टप बत्ती हेर्नुहोस् कहिल्यै जाँदैन। अनि जनतालाई कसरी सुविधा दिँदो रहेछ त सरकारले, छिनछिनमा काटेपछि के हुन्छ?
छिनछिनमा काटेपछि के हुन्छ? म तपाईँहरूलाई अब सानो एक्जाम्पल दिन्छु, थोरै एक्जाम्पल दिन्छु तपाईँलाई। तपाईँको मोबाइलको ब्याट्री सिद्धियो, ब्याट्री चार्ज गर्नु थियो होइन, ब्याट्री चार्ज गर्नु थियो अथवा तपाईँको कम्प्युटरहरूको काम गर्नु थियो, बत्ती गयो अनि कस्तो महसुस हुन्छ त्यतिखेर? आफूले आफूलाई फिल गर्नु त कस्तो महसुस हुन्छ? एकदम सिस्टमले चलेछ कि यहाँ हेर्नुहोस्, कहिले जाँदैन बत्ती। अब जस्तै पोलहरू ढल्यो होइन, अब जो पानी पर्यो, मुसलधारे पानी परेर पोल ढल्यो होइन, पोल कहीँ ढल्यो, टारलाई असर गर्यो, बत्ती गयो, त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस्। तर चाहिँ त्यस्तरी बत्ती जाँदैन क्या यहाँ। हाम्रो नेपालमा कसरी जान्छ? आम्मामामामा, छिन छिनमा जान्छ नि। त्यो भनेको दुःख दिएको के, जनतालाई दुःख दिएको, सिस्टममा चलाउन नजानेको देश। सिस्टममा नि चलाउन जान्नु पर्यो नि देश होइन। चलाउँछु मात्र भनेर भएन नि त, सिस्टममा चलाएपछि जनता पनि अब सुविधामा हुने भए, जनतालाई पनि दुःख नहुने भयो होइन। सिस्टममा चल्न सिक्नु पर्यो क्या, सिस्टममा चलाउन सक्नु पर्यो क्या देश। अनि साथीहरू नम्बर 2 मा के रहेको छ भने पानी कहिले जाँदैन मलेसियामा। पानी मलेसियामा कहिले जाँदैन। यो नम्बर 2 मा हेर्नुहोस्, कम्पेयर गर्नुहोला साथीहरू, तुलना गर्नुहोला, हाम्रो देशमा कसरी जान्छ, ठाउँ ठाउँमा कसरी जान्छ पानी। पानी त बरु केही हल्का छ, बत्ती त झन् लास्टै हो। म तपाईँहरूलाई थोरै एक्जाम्पल दिन्छु। पानी एकछिन गयो भने कस्तो हुन्छ साथीहरू, ल भन्नुहोस् त, आफूले आफूलाई फिल गर्नुहोस् त। तपाईँलाई म के भन्न चाहन्छु भने थोरै एक्जाम्पल, तपाईँ ड्युटी जान थियो होइन, ड्युटी जान थियो, नुहाउनु थियो, अनि बत्ती गयो, ए सरी पानी गयो, कस्तो हुन्छ तपाईँलाई त्यतिखेर? गाह्रो हुन्छ नि। आफूले आफूले एकछिन फिल गर्नुहोस् त साथीहरू, कस्तो गाह्रो हुन्छ। हो, त्यही भएर चाहिँ मलेसियामा पानी चाहिँ कहिले जाँदैन हेर्नुहोस्। अनि अर्को कुरो साथीहरू, नम्बर 3 मा के रहेको छ भने मलेसियाको हाइवे बाटो यस्तो सफा छ, यस्तो सफा सुग्घर छ हेर्नुहोस्, मान्छे सुत्ने जस्तै छ हेर्नुहोस्, त्यति चिल्लो, त्यति सफा सुग्घर। अनि म यहाँ चाहिँ हरन कहिले बजेको सुनिन्न हेर्नुहोस्, हरन कहिले बजेको सुनिन्न। हाम्रो नेपालमा कस्तो छ? आमा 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 आमा, लास्टै लापरवाही चलाएको छ कि हाम्रो देशको सरकारले। बाटो पनि त्यस्तै लापरवाही छ।
बाटो पनि त्यस्तै लापरवाही, आम्मामामा, यता टा उता टु, ओहो कस्तो हर्न बजेको के, गाडीको डिस्टर्ब, मान्छेहरूलाई डिस्टर्ब, जनतालाई डिस्टर्ब। न बाटोको सिस्टम छ न केही छ, हर्न बजाएको छ, यता टाँड गरेछ उता टु गरेछ, मान्छे चम्किया त मान्छे विदेशी मान्छेहरू पनि टुरिस्टमा आउँदा ओहो गाह्रो हुन्छ उनीहरूलाई। ए कति लापरवाहीमा चलायो के हाम्रो देश, हाम्रो सरकारले। तपाईँको यहाँ हेर्नुहोस्, त्यस्तो हर्न कहिले बज्दैन। यो बाटो भन्ने टु वे छ हेर्नुहोस्, दायाँको दायाँ, ओभरटेक कहिले हुँदैन, हर्न कहिले बज्दैन, ट्राफिक लाइट जहाँको त्यहीँ छ हेर्नुहोस्, जतासुकै छ ट्राफिक लाइटहरू। यो नगरपालिकाले हेर्नुहोस्, यो झार हुन्छ नि कहिले पलाउनु दिँदैन। हाम्रो नेपालमा के छ, झारा, तेरीमा टुङ्ने झारा गरे। अनि अर्को एउटा उखान राखिदिएछ, आफ्नो देश ए सरी आफ्नो गाउँ आफै बनाऊ भनेर उखान राखिदिएछ। कति राम्रो उखान राखिदिएछ, कर पनि ल्याएछ फेरि उतै। के को आफ्नो गाउँ आफै बनाऊ हो? सरकारले गर्नुपर्ने काम त गर्ने होला नि त। म यहाँ क्लियरली भनिदिन्छु, यहाँको जनताले गर्नुपर्ने भनेको, किनभने मलाई थाहा छ नि त, धेरै भोगेँ क्या मलेसियामा, धेरै बसेँ नि त म मलेसियामा। म त्यही भएर मैले जानेको कुराहरू सेयर गर्दैछु क्या साथीहरू। तपाईँको यहाँको जनताको क्लियरली काम भनेको, गर्नुपर्ने काम भनेको काममा जाऊ, ड्युटीमा जाऊ, बिजनेसमा जाऊ, हैन, पैसा कमाऊ, कर चाहिँ तिर। सरकारको के सोचाइ छ भने हामीले गर्छौँ, त्यस्तो सोचाइ छ। हाम्रो नेपालको सरकारको कस्तो सोचाइ छ भने कर पनि ल्याउने, जनतालाई दुःख दिने, झारा गरे, गएन भने फाइन गरे। एकछिन है साथी, हाम्रो नेपालमा झारा कहीँ नभएको सिस्टम, कर पनि ल्याउने अनि झार पनि लगाउने अनि सबै घाँटी नेक्ने च्याप्ने। मैले अघि नै क्लियरली गरिसकेँ साथीहरू, कम्पेयर गर्नुहोला, तुलना गर्नुहोला साथीहरू, हाम्रो देश कसरी चलाइरहेछ। यहाँ नगरपालिकाले ठुलो कन्ट्र्याक्ट दिएको हुन्छ के, त्यो हाइवे क्लिनर कम्पनीलाई कन्ट्र्याक्ट दिएको हुन्छ, उनीहरूले सबै गर्नुपर्ने काम उनीहरूले गर्छ। हेर्नुहोस्, झार काट्ने हुन्छ कि नाली सफा गर्ने हुन्छ कि, हाम्रो नेपालमा जस्तो छैन, झार काट्ने हुन्छ कि नाली सफा गर्ने हुन्छ कि सबै टाकटुकै त्यसरी गर्छन् साथीहरू। यहाँ नगरपालिकाले सबै टाकटुकै हेर्छ, नगरपालिकाको काम होला नि त। अनि अर्को कुरो साथीहरू, यहाँ तपाईँको मैले 8वटा घर हेर्छु, पछाडि 8वटा घर हेर्छु। म सेक्युरिटी गार्डमा काम गर्छु नि त, 8वटा घर हेर्छु। यहाँ तपाईँको नगरपालिकाले टिटिनवटा डस्टबिन दिएको छ, हेर्नुहोस्। डस्टबिन कम्पेयर गर्नु होला है साथीहरू, हाम्रो नेपालमा दिएको छ? दिएको छैन नि साथीहरू, होइन? हो, त्यही भएर मैले सेयर गरेको हो क्या। तपाईँको एउटामा फोहोर मैला फाल्ने, एउटामा बोतलको सिसाहरू फाल्ने, एउटामा प्लास्टिकको बोतलहरू फाल्ने। अनि हप्ताको 3 दिन आउँछ है यिनीहरू। नगरपालिकाले कन्ट्र्याक्ट दिएको हुन्छ क्या कम्पनीलाई, त्यो मान्छेहरू 3 दिन आउँछ अनि टक्क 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 उठाएर लग्छ। यहाँको जनतालाई नो टेन्सन। जनताको काम के हो मैले पहिले अघि नै क्लियर गरिसकेँ साथीहरू। त्यही भएर हाम्रो देशको चाहिँ सरकारले चाहिँ केही विदेशदेखि सिक्ने हो कि होइन, अब कस्तो सिस्टमले चाहिँ चल्नुपर्छ, कस्तो सिस्टमले चाहिँ चलाउनुपर्छ देश, त्यो थाहा हुनु पर्यो के। एउटै जनताको सरकारको होइन, त्यो जनताभन्दा त सरकार ठुलो हुने कुरै आएन के। जनताले नै सबै कुरो गरिरहेछ, जनताकै करदेखि चाहिँ तलब खाइरहेछ। पैसा कमाउनु सजिलो छ? गाह्रो छ नि। पुराना बुढापाकाले भन्छन् नि, पैसा भनेको बाघको मुखमा हुन्छ भनेर। पैसा गाह्रो छ नि कमाउन, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ के। त्यस्तो छ हेर्नुहोस्। त्यही भएर साथीहरू, यहाँको सिस्टम चाहिँ एकदम नम्बर 1 छ हेर्नुहोस्, नम्बर 1। यहाँको जनतालाई टेन्सनै छैन। यहाँको जनताले गर्नुपर्ने काम भनेको मैले अघि नै क्लियर गरिसकेँ हेर्नुहोस्। हाम्रो नेपालको जस्तो होइन, कर पनि तिर्ने, उल्टै हामी आफैले गर्नुपर्ने त्यो छैन यहाँ। हाम्रो जनतालाई कति दुःख दिन जानेको के, एउटै ठाउँमा जन्मेर नेपालमै, सरकार पनि नेपालमै जन्मेको होइन, जनता पनि नेपालमै जन्मेको, आफ्नो देश त बनाउन के हुन्छ र, मरेर लानु केही पनि छैन, जस्तो आएको त्यस्तै जाने हो। नाम कमाएर मर्नु बेस होला नि त। ओटी गरेको साथीहरू हाई हाई लाग्छ। अनि साथीहरू प्लिज लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, मनमा लागेका कुराहरू जस्ताको तस्तो लेख्नु होला, अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला। अनि साथीहरू thank you so much for watching भन्न चाहन्छु। र साथीहरू म अर्को ब्लगमा नआउँदासम्म आफ्नो ख्याल गर्नु होला पहिला कुरो होइन, आफू छ त सबै छ हेर्नुहोस् होइन, त्यही भएर चाहिँ आफ्नो ख्याल गर्नु होला पहिला कुरो। र साथीहरू म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु हेर्नुहोस्।
पुरानो अपडेट भनेको के त? रिपिट रिमाइन्डर पुरानो अपडेट भनेको होइन। म नयाँमा नि आउनु सक्छु, पुरानैमा नि आउनु सक्छु। तबसम्म आफ्नो ख्याल गर्नुहोला। अहिलेलाई म ओके बाई भन्न चाहन्छु। ओके बाई बाई साथीहरू।